बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरी, म झुक्दै नझुक्ने नेपालको छोरी। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटेर हात पाउ झरी जाउन् औला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा। वास्तवमै बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा। हामी भन्ने गर्छौँ, पाखा र पखेरुको हामीलाई धेरै माया लाग्छ। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो, लेकै हेरो लाली गुराँस बेसी हेरो फ्याउली, नाच्दछन् यहाँ परेवा बिरही गाउँछन् न्याउली। यस्तै रहेको छ। हामी समाजको भ्रष्ट व्यवस्थापनदेखि मात्र गुज्रिएका छौँ अहिले यतिखेर। यो भएर व्यथित भएर चाहिँ हार मान्ने नेपालीहरू हामी होइनौँ। हामी त अन्तिम जीवनको अन्तिम लक्ष्यसम्म, अन्तिम श्वास रहेसम्म सत्यका लागि सङ्घर्ष गर्दै विजय पाउने लक्ष्य राख्ने महान योद्धा हौँ हामी नेपालीहरू। यही भन्नुहोस् सारा नेपाली, जाग्नुहोस्, उठ्नुहोस्, लम्कनुहोस्, चम्कनुहोस्, चम्क्यौँ। अर्कालाई मात्रै ब्लेम लाउने कुरा आउँदैन। उठ्नुहोस्, जागौँ, लम्कौँ, चम्कौँ। जाग लम्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। अब हामी जाग्नुपर्ने बेला भइसकेको छ, किनकि देशको अर्थतन्त्र फितलो भइसकेको छ। देशको नेतृत्वमा अब पराक्रमी, स्वाभिमानी, विनयशीलता, संयमी, सदाचारी, पारदर्शी र दूरदर्शी सत्पात्रहरूको आवश्यक छ। जबसम्म यी सत्पात्रहरू हुँदैन, त्यो राष्ट्र कहिले पनि समुन्नत हुन सक्दैन, सुरक्षित हुन सक्दैन। त्यही भएर अब यी राष्ट्रका त्यस्ता वीर सपुतहरूको खाँचो छ हामीलाई। हाम्रो सारा सम्पूर्ण अस्तित्वमा हामी हाम्रो देश नेपाललाई देख्ने गरौँ। मेरो देश नै मेरो तन हो, मेरो धन हो, मेरो जीवन हो, मेरो संस्कृति हो। आफ्नो हृदय, मन, मस्तिष्क, एक एक अस्थि, मांसपेशी, रगतको एक एक थोपा मैले मेरो देशको माटोबाट पाएको छु र जबसम्म मेरो शरीरमा एक मुठी सास रहन्छ, प्राण रहन्छ, अन्तिम समयसम्म मेरो बाँकी रहेको अन्तिम पल यही देशका लागि समर्पण गर्नेछु भन्ने भावनाको विकास होस् तपाईँको हृदयमा। देशका लागि काम गर्ने, देशका लागि लड्ने, देशका लागि बाँच्ने साहस, अदम्य साहस तपाईँ हामीमा प्राप्त होस्। हामीले अर्काले गरेन, यस्तो भएन, त्यस्तो भएन भनेर मात्र हुँदैन। हामीले अब केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। अगाडि बढ्नको लागि अर्कालाई ब्लेम लगाएर मात्र हुँदैन, अर्कालाई नराम्रो भनेर मात्र हुँदैन। सत्कर्मको कुरा गर्छौँ, आफै सत्कर्म भएन भने अर्कोलाई कसरी हुन्छ? त्यसैले हरेक व्यक्तिले जाग्नुपर्ने बेला भइसकेको छ। मैले पहिला पनि भनेको थिएँ, वृक्षै नरहे छाया कहाँबाट रहन्छ, रुख भयो भने न शीतलता प्राप्त हुन्छ। साधक बन्नेले पहिला, सुधारक बन्नेले पहिला साधक बन्नु पर्यो, आफू उठ्नु पर्यो, जाग्नु पर्यो, लिभ एन्ड let live, बाँच्नु पर्यो अनि बचाउनु पर्यो। प्रत्येक व्यक्तिको राम्रो र नराम्रो आचरणबाट सारा देश प्रभावित हुन्छ। तपाईँको एउटा नराम्रो कुराले सारा विश्व ब्रह्माण्ड प्रभावित हुन्छ भने आफ्नो देशको त कुरै छोडौँ, होइन? भन्नलाई जे पनि सजिलो, अरू त्यस्तै उस्तै हो। एनिवे, नमस्कार, good morning all of you, स्वर्णिम शुभ प्रभात। प्रजिता यतिखेर आइसकेको छु यहाँलाई ओएसनेपाल.com मार्फत साथ दिनुको लागि। चिसो चिसो छ झापाको मौसम, रमाइलो छ, घमाइलो छ। हजुरहरूकोतिर के कस्तो छ? कहाँबाट मसँग यतिखेर प्रत्यक्ष लाइभ प्रसारणमा हुनुहुन्छ? कहाँदेखि तपाईँ मलाई हेर्दै हुनुहुन्छ? म्यासेज गर्नुहोला। यही त छ जिन्दगीमा, होइन? हामी धेरै टाढा टाढा छौँ, नभेटेका छौँ, कहाँ छौँ, तर पनि एउटा आत्मीय सम्बन्ध छ, माया छ। मायाको यो गाँठो सदैव कसिलो होस्। यहाँहरूलाई आग्रह गर्न चाहन्छु। स्वर्णिम प्रभातको बसाइमा हुनुहुन्छ, ओएसनेपाल.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने क्रममा प्रजिता परमेश्वराचार्यजीले ओएसनेपाल.कमका लागि हजुरकै ग्रह गोचर हेरेर तयार पार्नुभएको हजुरको राशिफलको सङ्केत र सम्भावनाका साथमा हरेक बिहानी स्वर्णिम प्रभातको व्यवसायमा उपस्थित हुने गर्छु। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम प्रभात, शुभ प्रभात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। बिहानीका कली र कुसुमसँगै तिनैका सोमारेसँगै रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानीमा यहाँहरू सबैजनालाई मेरो तर्फबाट हार्दिक अभिवादन, बिहानीको शुभकामना छ र सारा जीवन स्फूर्त रहोस्। आजको पुरा दिन यहाँको सकारात्मक रहोस्, मनमा सकारात्मक सोचको विकास होस्, आनन्दले तपाईँको हृदय भरिपूर्ण होस्, जगमगाओस्। यहाँहरू सबैजनालाई शुभकामना। र भर्खरै मात्र मैले छठको एउटा अपडेट गराएको थिएँ। भगवान सूर्यलाई, सूर्यदेवलाई अर्घ चढाउँदै यसपालिको छठ पर्व पनि सकिएको छ। अब सम्पूर्ण चाडबाडहरूले लगभग हामीलाई यो वर्ष विदा गरेका छन्। यहाँहरू सबैजनाको जीवन खुसीमय रहोस्, उल्लासमय रहोस्, शुभकामना। आज कुरा गर्दैछु म सङ्गतको। सङ्गतले जिन्दगीलाई परिवर्तन गरिदिन्छ, जस्तो सङ्गत त्यस्तै फल हुन्छ। एउटा फलको आशा त नगर्नुहोस्, मैले भनिरहेको हुन्छु, फलको आशा गर्ने कुरा होइन, फल आफै प्राप्त हुन्छ, आशा गरेर बस्नु पर्दैन। कर्म गरेपछि आफै फल हुन्छ। फलको आशा गरेर गरिएको कर्म निरर्थक छ, कामै छैन भनिएको छ शास्त्रमा। भगवानले भनेका केही कुराहरू त मनन पनि गर्नु पर्यो नि। वास्तवमै फलको आशा गरेर गरेको कर्मले मनलाई कहिले पनि आनन्द दिँदैन। मनलाई आज म यो काम गर्छु, यति पैसा कमाउँछु भनेर अनि काम गर्न थाल्नुहोस्, भरे भने जस्तो पैसा कमिँदैन। अनि मनलाई के हुन्छ? आनन्दै आउँदैन, किनकि चाहे जति फल प्राप्त भएन। तर बिना स्वार्थमा काम गर्छु, जति हुन्छ हुन्छ भनेर गर्नुहोस्, एक दुई पैसा, दुई चार पैसा आउँछ, आनन्द आउँछ। त्यो हो तपाईँको एउटा किरा र गोबरमा बस्ने किरा हुन्छ नि, गोबरमा बस्ने किरा र एउटा भमरा, फुलमा बस्ने भमराको मित्रता भएछ, दोस्ती भएछ। एकपटक गोबरमा बस्ने किराले भनेछ, आऊ आज म तिमीलाई खाना खानको लागि बोलाउँछु, सपरिवार आउनुहोला है भनेर निम्तो गरेछ। साथी न हो, आफ्नो जस्तो छ त्यस्तै दिने हो, होइन? अनि उसले निम्तो गरेपछि भमराले पनि ल भनेर आफ्ना सपरिवारलाई लिएर गएछ गोबरमा बस्ने किराकोमा। अनि गएपछि त गोबरमै बस्न लगाएछ। बस्नु पर्यो नि अब मित्रताको घरमा गइसकेपछि। अनि गोबरमा गएर बसेछ भमराले। त्यसपछि गोबरै पस्किएर खाना दिएछन्। अनि त्यसपछि भनेछ भमराले, ओहो कस्ताको सङ्गत गरेछु। त्यसपछि उसले भनेछ, मेरो घरमा पनि खाना खान आउनुहोस् है भनेपछि गोबरमा बस्ने किराले भनेछ, हुन्छ हजुरले बोलाउने म नआउने कसरी हुन सक्छ र मित्र भनिसकेपछि ऊ गएछ भमराको घरमा। अनि भमराको घरमा गइसकेपछि गुलाफमा ओछ्याइदिएछ, गुलाबको पत्ता ओछ्याइदिएछ, गुलाबमा बसेछ। ओहो किरा त गमक्क पर्यो, एट आज त गोबरमा बस्ने मान्छे गुलाबमा बस्न पाए। त्यसपछि फुलका रसै रस भरिएका गिलासमा ल्याएर खाना दिएछ, मजाले हुष्टपुष्ट भएर खायो। अनि त्यसपछि गोबरमा बस्ने किराले भनेछ, मित्र मलाई यस्तो रहेछ तपाईँको यहाँ स्वर्ग जस्तो ठाउँ, यस्तो गुलाबमा बस्न पाइँदो रहेछ, रस खान पाइँदो रहेछ, म त्यो गोबरमा किन बसौँ? म गोबरमा बस्दिनँ मित्र, मलाई पनि एउटा सानो जग्गा दिनुहोस्, म यहीँ बस्छु भनेपछि ल ठिकै छ मित्रले भन्यो, उसले बस्न दियो। भोलिपल्ट एउटा पण्डित आए, पण्डितजीले टपक्क फुल टिपेर, गुलाबको फुल टिपेर लिएर गए अनि भगवानका चरणमा अर्पण गर्दै, ओहो गोबरको किरो गमक्क पर्यो, गोबरमा बस्ने मान्छे म आज भगवानको दर्शन पनि पाएँ, भगवानका चरणमा म चढिन पनि पाएँ, धन्य छ मित्र तिमीलाई। त्यसपछि ती सारा फुललाई लगेर गङ्गामा बगाइएछ। त्यसपछि झन् अनि के चाहियो र? त्यसपछि तपाईलाई भमराले गएर सोधेछ, मित्र कस्तो छ, गङ्गाको किनारमा आइपुगेछौ भन्दा गोबरमा बस्ने किराले मुस्कुराउँदै जवाब दियो, मित्र हजुरको गुणलाई म कहिले बिर्सिन सक्दिनँ, हजुरको यो बलिदानलाई म बिर्सिन सक्दिनँ। गोबरमा बस्ने मलाई आज मान्छे त मरेपछि आउँछन् गङ्गामा स्नान गर्नुको लागि, आज जिउँदै मेरो सारा शरीर पाप पखाल्न म गङ्गामा आएको छु। धन्य छ तपाईँको मित्रता। यसरी गोबरमा बस्ने किरोले पनि आफ्नो सारा पाप गङ्गामा गएर धोयो, फुलका रसहरू खायो, फुलमा बस्यो, भगवानको चरण कमल पनि स्पर्श गर्न पायो। यो हो सङ्गत गुनाको फल। जस्तो सङ्गत गर्नुहुन्छ त्यस्तै यहाँको जीवन हुन्छ। कुलतमा फसेको ड्रग्स खाने बच्चाहरूको सङ्गत गर्ने बच्चाहरू त्यही लयमा गइरहेका हुन्छन्। तपाईँको सन्तानलाई एउटा सही संस्कार दिने सही ठाउँमा राख्नु भएको छ, तपाईँको सन्तान त्यही लयमा गइरहेका हुन्छन्।
सङ्गीतको साधना गर्ने व्यक्तिको सङ्गतमा मान्छे त्यहीँ जान्छ। तपाईको जस्तो सङ्गत हुन्छ त्यस्तै यहाँलाई फल प्राप्त हुन्छ, जस्तो सङ्गत हुन्छ यहाँको व्यवहार त्यस्तै हुन्छ। साधु सन्तको सङ्गत गर्नुहोस्, भगवान प्राप्त हुन्छ यहाँलाई, आनन्द प्राप्त हुन्छ यहाँलाई। सही मित्रको सङ्गत गर्नुहोस्, बडो जिन्दगी सही बन्दै जान्छ। डिप्रेसनमा पीडित छ मान्छे, तनावै तनाव लिने खालको छ, सङ्गत गर्दै जानुहोस्, बिस्तारै मानसिक तनाव तपाईँलाई सर्न थाल्छ। पिर लिनेसँग बस्नुहुन्छ, पिरै लाग्छ जिन्दगीलाई, हाँसी खुसी बिताउनेको सङ्गत गर्नुहुन्छ, जिन्दगी त्यस्तै लाग्छ। सङ्गतले जीवनमा बडो प्रभाव पार्छ, सतत सङ्गत गर्नुहोस् त्यसैले भनिएको छ। अरू त मैले हजुरलाई के भनौँ र हजुर, यस्तै रहेको छ। सङ्गत सही होस् र जिन्दगीमा म एक्लै के गर्न सक्छु र भन्ने कुरा कहिले पनि नसोच्नुहोस्। यो कहिले नसोच्नुहोस्, यो सोच्नुहोस् कि म जे पनि गर्न सक्छु। संसारमा कुनै काम असम्भव भन्ने कुरा छैन। असम्भव भन्ने कुरा मूर्खको डायरीमा हुन्छ, सारा कुरा सम्भव छ, मबाट हुन सक्छ। यस्तै चाहिँ सोच्नुहोस्, जिन्दगी अगाडि बढ्छ। Thank you so much all of you. यहाँहरूको एकदमै लभली लभली कमेन्ट्सहरू आइरहेछ, यहाँहरूको मायाको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ओएसनेपाल.com, अमेरिकाको क्यालिफोर्नियामा यसको मुख्य कार्यालय, प्रजिता नेपालको सुन्दर नगरी झापाको दमकबाट छु हजुरसँग प्रत्यक्ष लाइभ प्रसारणमा र हामी विभिन्न कार्यक्रमहरू पनि अरू अरू पनि ल्याउने गर्छौँ। यहाँहरूको अपार मायाको लागि हार्दिक आभार व्यक्त गर्दै आजको राशिफलको सङ्केत र सम्भावनातर्फ हामी अगाडि सर्न चाहन्छौँ। राशिफलले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गरौँ, कर्मको दीपले जिन्दगीलाई जलाइदिउँ, यही शुभकामना दिँदै म लाग्दैछु आजको पञ्चाङ्गतर्फ। आज श्री सूर्य दक्षिणायन शरद ऋतु विरोधकृत नाम संवत्सर श्री शाके 1940 विक्रम सम्वत 2075 साल कार्तिक महिनाको 28 गते बुधबार, नेपाल सम्वत 1138 रहेको छ। आज 39 कछलाथ्य सन् 2018 नोभेम्बर महिनाको 14 तारिक शुक्ल पक्ष सप्तमी तिथि 29 गते बिहान 5:06 सम्म, त्यस उपरान्त अष्टमी तिथि श्रवण नक्षत्र दिन रातभर गण्डयोग गरकरण आनन्दीमा छत्रयोग, सूर्य तुला राशिमा चन्द्रमा मकर राशिमा। आज पूर्वाह्न 11:48 अपराह्न 1:08 सम्म राहुकालको अशुभ समय रहेको छ। कुनै कार्यको थालनी नगर्नुहोला। यमघण्ट योग बिहान 7:46बाट 9:06 सम्म रहनेछ भने गुलिकाल सामान्य पूर्वाह्न 10:27बाट 11:48 सम्म रहनेछ। आज दूर मुहूर्तको अशुभ समय बिहान 8:34बाट 9:17 सम्म, राति 10:28बाट 11:12 सम्म रहेको छ। यस्तै यस्तै रहेको छ। अशुभ कालको बारेमा जानकारी दिनुभएको छ गुरुले। शुभ बेला मलाई थाहा भएन, यहाँ लेख्नु भएको छैन। अब लागौँ हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारेको हजुरको राशिफल। पहिलो राशि मेष राशि। त्योभन्दा अगाडि धेरै धेरै धन्यवाद जतिले कार्यक्रम लाइक गर्दै हुनुहुन्छ, सेयर गर्दै हुनुहुन्छ, कमेन्ट्स गर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र ओएसनेपाल.com यहाँहरू हेर्दै हुनुहुन्छ। अर्को कुरा, हजुरले प्ले स्टोरमा गएर ओएसनेपाल एप्लिकेसन डाउनलोड गर्नुभयो भने हाम्रो नोटिफिकेसनहरू चाहिँ यहाँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले प्ले स्टोरमा गएर ओएसनेपाल एप्लिकेसन डाउनलोड गरिदिनु होला। यहाँहरूलाई अनुरोध गर्दै म लाग्दैछु हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारेको राशिफल। पहिलो राशि मेष राशि। अवसरको खोजीमा हुनुहुन्छ भने थोरै मेहनत गर्नुहोला, त्यो आज प्राप्त हुन सक्छ अवसर। काममा केही सहजता र सरलता आउने देखिन्छ। व्यापार व्यवसायबाट आय आर्जन बढेर जानेछ। सामाजिक काममा अभिरुचि बढ्नेछ। घरका समस्या केही समाधान भएर जानेछन्, तर पूर्ण मुक्ति भने मिल्ने छैन आजको दिन मेष राशि। दोस्रो राशि वृष राशि। वृष राशि हुनेलाई आज समयमा अझै पूर्ण सुधार आउने देखिन्न। सामान्यबाट सामान्य अवस्थामा फर्किनु हुनेछ। मेहनत अनुसारको फल भने मिल्नेछ। मानसिक तनावमा कमी आउनेछ। काम गर्दा हेलचेक्राइ नगर्नुहोला, बिग्रनेछ। स्वास्थ्यको लागि खानपानमा ध्यान दिनुहोला। व्यापार व्यवसायबाट सोचे जस्तो लाभ लिन आजको दिन सकिने छैन। तेस्रो राशि मिथुन राशि। समय प्रतिकूल देखिन्छ। गरेका काम असफल हुनेछन्। खानपान नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ। पढाइ लेखाइमा अवरोध आउनेछ। काम गर्ने जोस जाँगर घटेर जानेछ। अशुभ समाचार सुन्नुपर्नेछ। मानसिक तनाव बढ्नेछ। धनमाल चोरी हुन वा हराउन सक्छ। सचेत रहनुहोला आजको दिन। पालो अब कर्कट राशिको। समयमा सामान्य सुधार आउनेछ। स्वतन्त्र प्रकृतिका कामबाट लाभान्वित हुनुहुनेछ। आफन्तको सामान्य सहयोग मिल्नेछ। लोभ मोह बढेर जानेछ। बिना तयारी काममा हात नहाल्नुहोला, घाटा हुन सक्छ। अलमलमा पर्नुभयो भने धेरै काम पछाडि धकेलिनेछन्। यात्राको सम्भावनालाई आजको दिन नकार्न भने सकिँदैन। अब पालो सिंह राशिको। दया माया गर्ने कोही हुने छैनन्। सिंह राशि सबैले आफ्नो ठानेर काम नगर्नुहोला। विश्वासघात गर्ने पनि कम हुने छैनन्। मुद्दा मामिलामा जित हजुरकै सुनिश्चित रहेको छ।
सामाजिक क्षेत्रमा सफलता प्राप्त हुनेछ। पराक्रम घट्ने छैन। व्यापार व्यवसायबाट आय आर्जन सन्तोषजनक नै होला। नयाँ कामको बारेमा विचार विमर्श हुनेछ आजको दिन सिंह राशि। पालो अब कन्या राशिको। दुविधामा नपर्नुहोला कन्या राशि। उपलब्धिका काममा भन्दा बाहिरी काममा बढी ध्यान जानेछ। काम गर्दा कहीँ कतैबाट विरोध आउन सक्छ, सतर्क रहनुहोला। शारीरिक शिथिलता बढ्नेछ। आर्थिक कारोबार गर्दा सावधानी अपनाउनुहोला। व्यापार व्यवसायबाट उचित फल पाइने छैन। पढाइले आज हजुरको टाउको दुखाउनेछ कन्या राशि। पालो तुला राशिको। पारिवारिक समस्या बढ्नेछन् तुला राशि। भौतिक सुखमा कमी आउनेछ। आशा निराशामा परिणत हुनेछन् आज। अरूको काम गरेर जस कम पाइनेछ। आफ्ना काम सफल गर्न बढी मेहनतको आवश्यकता पर्नेछ। अरूको भर धेरै नपर्नुहोला, विश्वासघात हुन सक्छ भने मन पनि आजको दिन विरक्तिनेछ। मैले एउटा कुरा सम्झिहालेँ है, म जहिले जमराको जुसहरू खानुहोस् भनेर भनिरहेको हुन्छु। जमराको जुस राम्रो हो स्वास्थ्यको लागि खान जाँदा, तन्दुरुस्त मान्छेले स्वस्थ मान्छेले खाँदा। तर कलेजो सम्बन्धी रोग लागेको छ र जमराको जुस खानुभयो भने तपाईँलाई जमराको जुस अत्यन्तै ज्यादा घातक हुन्छ है। त्यसैले कलेजोसँग सम्बन्धित केही तपाईँको प्रब्लम छ, फोक्सो कलेजोहरूसँग सम्बन्धित भने जमराको जुस सेवन नगर्नुहोला है। यहाँलाई मेरो अर्को इन्फर्मेसन जस्ट सम्झिहालेँ, त्यही पछि भनेको हुँ। म चाहिँ अब वृश्चिक राशितर्फ लाग्दैछु। समग्रमा दिन उत्तम देखिन्छ। काम गर्ने जोस जाँगर बढेर जानेछ। कर्म अनुसारको फल राम्रो मिल्नेछ आज। विगतमा रोकिएका काम अगाडि बढ्नेछन् आज वृश्चिक राशि। आफन्तबाट प्रेरणा मिल्नेछ। आफ्नै बाहुबलमा आर्थिक उन्नति हुनेछ। व्यापार व्यवसायबाट आय आर्जन बढेर जानेछ भने पढाइ लेखाइमा आजको दिन अभिरुचि पनि बढेर जानेछ। अब पालो धनुराशिको। धनुराशि लेनदेन कारोबारमा ध्यान दिनुहोला, नत्र दिएको धन डुब्न सक्छ। आफन्तले विश्वासघात गर्न सक्छन्। बोलीको अनर्थ लगाउनेछन् आजको दिन। बिना तयारी लाग्दा काम बिग्रनेछन्। आरोप आउन सक्छ, सतर्क रहनुहोला, ख्याल राख्नुहोला। स्वास्थ्यमा समस्या आउन सक्छ। आजको दिन व्यापार व्यवसाय पनि खस्किएर जानेछ। मकर राशि दिन सामान्य अनुकूल देखिन्छ। भ्रममा नपर्नुहोला। आतुरमा कुनै काम नगर्नुहोला। स्वतन्त्र प्रकृतिका व्यापार व्यवसायबाट आय आर्जन राम्रो हुनेछ। घर परिवारबाट सहयोग सहानुभूति मिल्ला। गलत विचार त्याग्नुहोला। मिलेर कुनै काम नगर्नुहोला। काममा हेलचिक्राई पनि आजको दिन चाहिँ नगर्नुहोला मकर राशि। पालो अब कुम्भ राशिको। समय खराब देखिन्छ। नयाँ क्षेत्रमा लगानी नबढाउनुहोला, विचार पुर्याउनुहोला। व्यापार व्यवसायमा गरेको लगानी डुब्न सक्छ। अरूको भर विश्वासमा पर्दा अप्ठ्यारोमा परिनेछ। जोखिमपूर्ण यात्रा नगर्नुहोला। दुर्घटनाको भय देखिन्छ। दिएको धन डुब्न सक्छ। आफन्त मान्छे भए पनि आज धन चाहिँ नदिँदा नै राम्रो हुनेछ कुम्भ राशि। धन आफन्तलाई धन दिनु त अत्यन्तै नराम्रो है। अन्तिम राशि मीन राशि। ग्रह गोचर सामान्य अनुकूल देखिन्छ। आकस्मिक आम्दानीको योग देखिन्छ। साना साना कुरामा नअल्झी काम गर्नुहोला। गरेका अधिकांश समय काम चाहिँ सफल हुनेछन्। व्यापार व्यवसायबाट आय आर्जन राम्रो हुनेछ। घरमा माङ्गलिक कार्य हुन सक्ने कुरालाई नकार्न सकिन्न। मित्रहरू भेटिनेछन् भने सहयोग पनि आजको दिन पाइने देखिन्छ। आजको दिन घडी र पुलामा हजुरको राशिले यस्तै सङ्केत र सम्भावना बोकेर ल्याएको छ। जे जस्तो सङ्केत र सम्भावना राशिफलले लिएर आए पनि कर्मद्वारा जीवन परिवर्तन हुन सक्छ। कर्म गर्नुहोस्। एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्ने मान्छेहरू अवश्य पनि सफल हुन्छन्। हामीलाई मैले बारम्बार भनिरहेको हुन्छु, देशको अवनति हाम्रो अवनति भनेको दुष्टहरूको दृष्टान्तबाट अथवा दुष्टताबाट कम भइरहेको छ क्या। सज्जन व्यक्तिहरूको चाहिँ उदासीनताबाट अथवा निराशापन, चुप लागेर बस्ने एउटा हुन्छ नि, त्योबाट बढी भइरहेको छ। त्यसैले हजुरले चाहिँ यो के भन्न मन लाग्छ भने यो मौनता अब तोड्नुपर्छ क्या। सज्जन व्यक्तिहरू सधैँ सज्जन धेरै भएर बसेर चाहिँ यो सब भइरहेको छ। एनिवे, अरू त मैले हजुरलाई के भनौँ र, राशिफल यस्तै छ। सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गर्नुहोस्। एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्नुहोस् होइन। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम हेरेर, सुनेर, लाइक गरेर, कमेन्ट गरेर मलाई साथ दिनुहुन्छ, मेरो हौसला बढाइदिनुहुन्छ। तपाईँको कमेन्ट्स, तपाईँको लाइक, तपाईँको सेयरिङले नै कार्यक्रम गर्ने एउटा आफूलाई पनि हुन्छ नि एउटा एनर्जी प्राप्त हुन्छ। हजुरहरूले माया गर्नुभयो भने नै हामीलाई त्यो हुने हो होइन। शर्मिला थापा एक्सिलेन्ट भनेर लेख्दै हुनुहुन्छ, धन्यवाद छ यहाँलाई। Ram Khatri good morning sister भन्दै हुनुहुन्छ। राणा सङ्गम वीरेन्द्र हुनुहुन्छ, मर्निङ भन्नुहुँदैछ। नवराज अराम भिट बिसी हुनुहुन्छ। यतिराज सुवेदी नमस्कार भन्दै हुनुहुन्छ, शुभ बिहानी भन्दै हुनुहुन्छ। मङ्गल गुरुङ हुनुहुन्छ अर्को। सीता लामा नमस्ते प्रजिताजी, long time no see you and good morning भन्दै हुनुहुन्छ। दुर्गा गिरी हेलो प्रजिता, रोएको हो कि पढेको भनेर भन्दै हुनुहुन्छ। रोइरहेको छु र दाइ, यस्तो रोइरहेको छैन। Thank you so much, thank you so much यहाँहरूलाई धेरै धेरै धन्यवाद। इन्द्र कमदक हुनुहुन्छ, गुड मर्निङ प्रजिता भन्दै हुनुहुन्छ, good morning to you too. यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाई तामाङ गङ्गा, मनिला श्रेष्ठ, हजुरको प्रोग्राम साह्रै मनपर्छ भन्दै हुनुहुन्छ, धन्यवाद मनिला। राणा सुरेश गुड मर्निङ लेख्नुहुन्छ। बान्तेबा आइसिस, अब एक लाइन गीत सुनाउनु, हजुरको स्वर मिठो लाग्छ भन्दै हुनुहुन्छ, धन्यवाद। निरकुमार हाई दिदी भन्दै हुनुहुन्छ। वियोगी कान्छा गुड मर्निङ भन्नुहुन्छ। राजकुमार थिङ गुड मर्निङ लेख्नुहुन्छ। नवराज नेउपाने हेलो नमस्ते भन्दै हुनुहुन्छ। सानो भाइ गुड मर्निङ सिस भनेर लेख्दै हुनुहुन्छ। Thank you so much, thank you so much. र मेरो नयाँ गीत आउँदैछ, यहाँहरूले माया गरिदिनु होला। त्यति राम्रो त म गाउन सक्दिनँ, जस्ट ट्राई हो होइन। मैले आफूले चाहिँ हाम्रो राजन राशिवाकोटी दाईको शब्द सङ्गीतमा एरेन्ज भइरहेछ यो गीत। मैले एडभान्स दिएपछि अब मेरो गीत भन्ने हुन्छ नि त होइन। र उहाँले नै लेखिदिनु भएको, शब्द पनि उहाँकै रहेको छ, सङ्गीत पनि उहाँकै रहेको छ। एरेन्ज चाहिँ कसले गरिदिनुहुन्छ मलाई थाहा छैन। राम्रो गीत एउटा लेखिदिनु भएको छ। र चाँडै नै त्यो रिलिजमा आएपछि हजुरहरूलाई म सुनाउनेछु। अस्ति पनि मैले अलिकति सुनाएको थिएँ हजुरलाई है। धेरै धेरै धन्यवाद दिन चाहन्छु। माया गरिदिनु होला, माया गरिदिनुहुन्छ र त होइन। धन्यवाद छ यहाँहरू सबैजनालाई धन्यवाद। हाम्रो साथीले के लेख्दै हुनुहुन्छ, निरकुमारजी, वियोगी कान्छा, राजकुमार थिङ, नवराज नेउपाने सबैले नमस्ते गुड मर्निङ भन्दै हुनुहुन्छ। सानो भाइ हुनुहुन्छ रोहित खड्का, सुषमा पिया गुड मर्निङ लेख्नुहुन्छ। हाम्रो साथी महेश पौडेलले लामो एउटा पठाउनु भएको छ, हो कत्रो लेख्नु भएको छ। नेपालमा त जनताका व्यवहार, गुन्डागर्दी, हत्या आदि आदि किसिमका व्यवहारबाट प्रमाण हुन्छ कि उनीहरूले नै लोकतन्त्र भनेको के हो जानकारी नै छैन। अब कानुन बने पनि प्रशासनले पालना गरेको बुझिँदैन। जानी जानी हो या नजानेर नबुझेको हो, स्वार्थमा हो या कसैको सहयोग मिलेर हो। एकदमै लामो लेख्नु भएको छ, एकदमै सही कुरा गर्नुभएको छ साथी। यस्तै हो। अब सम्झिदिए पुग्छ गुड मर्निङ लेख्नुहुन्छ। खुसी परियार हाइदी लेख्नुहुन्छ। देवा मगर्नी लेख्नुहुन्छ, दिवा मगर्नी हाइदी गुड मर्निङ भन्नुहुन्छ। सीता लामा, सीता लामा हाइदी गुड मर्निङ, न्यू सप भनेर लेख्दै हुनुहुन्छ। के लेख्नुभएको? मित्र राज खमिकार good, always keep smiling and God blessing you भन्दै हुनुहुन्छ। नवराज नेउपाने, म चाहिँ मलेसियाबाट हेर्दैछु, साह्रै मजाले तान्यो हजुरको बोलीले। अरे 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 नवराजजी धन्यवाद छ। दुर्गा गिरी, दिपक परिया हुनुहुन्छ, रिसको झोकमा भन्दै हुनुहुन्छ दुर्गा गिरी। दुईवटा एउटै दिएर हुन्छ को त दुईवटा है। एलिना धामी, निरे खड्का हुनुहुन्छ। दिपक बाबु थापा, गणेशको सन्ध्या लेख्नु भएको छ। सकुन केसी थापा, तिलक भुजेल, सबैजनालाई धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। र आजको लागि चाहिँ निर्धारित समयले नेटो काटिसकेको छ, मैले पनि जाने बेला भइसकेको छ। कार्यक्रम हेरेर सुनेर साथ दिनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको लागि प्रजिता पनि यो बसाइबाट बिदा चाहन्छु। कार्यक्रमको बारेमा सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट्स गरिदिनु होला। परमेश्वराचार्यजीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। यहाँले हेरेर सुनेर लाइक सेयर गरेर साथ दिनुभएकोमा हार्दिक आभार। 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। प्ले स्टोरमा गएर ओएसनेपाल एप्लिकेसन डाउनलोड गरिदिनु होला। अनि बाँकी आफ्नो ख्याल गर्नुहोला। टेक केयर, नमस्ते, शुभ दिन, जय नेपाल।